पूर्वगृहमन्त्री सुधन गुरुङको करोडौँको कालो धन र 6 केजी गहना गायब, गृहमन्त्रीको कुर्सीमा बसेर राज्यलाई धोका। पूर्वगृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुधन गुरुङले राज्यका दुई फरक फरक निकायमा बुझाएको सम्पत्ति विवरणमा आकाश जमिनको भयानक अन्तर फेला परेको छ। 2 महिनाको छोटो अन्तरालमै करोडौंको नगद र 6 केजी चाँदी गायब पारिएको छ। हिजोसम्म नैतिकताको भाषण छाट्ने, सुशासनको नारा लाउने र आफूलाई जेन्जी पुस्ताको मसिहा दाबी गर्नेहरू नै आज राज्यका निकायलाई आँखै अगाडि ढाँटेर करोडौंको कालो धन लुकाउन व्यस्त छन्। आज हामी सांसद सुधन गुरुङको मुकुन्डो उतार्दैछौँ, जसले देशको कानुन कार्यान्वयन गर्ने सर्वोच्च निकाय गृह मन्त्रालयको कमान्ड पनि सम्हालिसकेका छन्। 38 वर्षका तन्नेरी नेता, गोर्खा क्षेत्र नम्बर 1 का सांसद र पूर्व गृहमन्त्री सुधन गुरुङ बिचौलिया तथा विवादास्पद व्यापारी दीपक भट्टसँगको शङ्कास्पद आर्थिक साझेदारी विवादमा मुछिएर पद गुमाउन बाध्य भएका यी नेताको अब अर्को डरलाग्दो रूप सार्वजनिक भएको छ। जनआस्थाका अनुसार सुधन गुरुङले सांसद हुनुअघि देखाएको सम्पत्ति मन्त्री भएपछि योजनाबद्ध र चलाखीपूर्ण ढङ्गले लुकाएको स्पष्ट प्रमाण भेटिएको छ। हेर्नुहोस् यो तथ्याङ्क। 2082 माघ 6 गते निर्वाचन लड्ने क्रममा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बुझाएको विवरण र गृहमन्त्री बनेपछि चैत 27 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएको विवरण भिडाउँदा भ्रष्टाचार र सम्पत्ति लुकाउने नियत छताछुल्ल भएको छ। जनआस्थाका अनुसार सुधन गुरुङले कैलाश पासवानलाई 67 लाख र मनोज गुरुङलाई 78 लाख रुपैयाँ ऋण दिएको विवरण निर्वाचन आयोगमा बुझाएका थिए। तर मन्त्री बन्नासाथ प्रधानमन्त्री कार्यालयमा बुझाएको विवरणबाट यो करोडौंको ऋण गायब पारियो। त्यति मात्रै होइन, बिरबल श्रेष्ठका नाति विजय श्रेष्ठसँग लिएको 37,50,000 रुपैयाँको कपाली तमसुक जुन 2080 साउन 21मा काठमाडौँ महानगरपालिका 5 वडा कार्यालयमा बनाइएको थियो। त्यो ऋण पनि मन्त्रीको विवरणमा गायब छ, न स्रोत खुलेको छ, न कानुन अनुसार वडाको प्रमाणीकरण र कर चुक्ता छ। यो राज्यमाथिको सरासर धोका होइन र? खेल यतिमा मात्रै रोकिँदैन दर्शकवृन्द। गरगहना र सुनचाँदीमा समेत पूर्व गृहमन्त्रीले ठूलो गोलमाल गरेका छन्। जनआस्थाले खुलासा गरे अनुसार चैत 27 गते प्रधानमन्त्री कार्यालयमा उनले आफूसँग 89 तोला सुन र 6 किलो चाँदी रहेको र त्यसको स्रोत पैतृक सम्पत्ति भएको दावी गरे। तर निर्वाचन कार्यालयमा बुझाएको विवरणमा 6 केजी चाँदीको नामो निशान थिएन। पहिले सुनको स्रोत पैतृक मात्र भनियो, पछि व्यवसाय पनि थपियो। पहिले सुनको मूल्य 1 करोड 68 लाख रुपैयाँ उल्लेख थियो, तर मन्त्री भएपछिको विवरणमा मूल्य नै गायब पारियो। यो कुन नियतले गरियो होला? सेयर बजार र बैंक खातामा गरिएको चलाकी त अझै कहाली लाग्दो छ। मन्त्री हुँदा लक्ष्मी सनराइज, नबिल र सानीमा बैंकको खाता देखाइयो, तर निर्वाचन कार्यालयमा सानीमा बैंकको खाता लुकाइयो। सेयर बजारमा त पूर्व गृहमन्त्रीले चरम बदमासी नै गरेका छन्। जनआस्थाका अनुसार मन्त्री हुन अघि होप होल्डिङ प्रणालीमा 1 करोड मूल्य बराबरको 1 लाख किता सेयर देखाएका सुधनले मन्त्री भएपछि त्यसलाई घटाएर जम्मा 30 लाख मूल्यको 3000 किता मात्रै देखाए। बाँकी करोडौंको सेयर कहाँ गयो? जनकपुरको स्टार माइक्रो इन्सुरेन्समा 50 लाख, पोखराको लिबर्टी माइक्रो इन्सुरेन्समा 50 लाख र एडभेन्चर भिल्ला प्रणालीमा 70 लाख रुपैयाँ बराबरको सेयर मन्त्री भएपछिको विवरणमा गायब पारियो। 13 करोड मूल्य बराबरको सेकेन्डरी सेयर समेत लुकाएर सोलो डोलो 2,74,56,200 मात्रै धितोपत्र बजारको सेयर भनी देखाइयो। के यो सार्वजनिक पदमा बस्ने व्यक्तिले जनताको आँखामा हाल्ने छारो त होइन? सवारी साधनको कथा पनि उस्तै छ। निर्वाचन आयोगमा गाडी नलुकाएका उनले मन्त्री भएपछि लगभग 48 लाखको MG S5 car देखाए।
जसको नम्बर रहेको थियो 032 च 4477, जुन कार गत असोज 16 गते नै किनिएको थियो। माघ 6 गते निर्वाचन आयोगलाई बुझाउँदा यो गाडी किन लुकाइयो? सरकारी निकायलाई झुटो विवरण बुझाउने यस्ता नेतामाथि कारबाही हुनुपर्छ कि पर्दैन? सम्पत्तिको यत्रो लफडा र बिचौलिया दीपक भट्टसँगको कनेक्सन बाहिरिएपछि वैशाख 10 गते गृहमन्त्रीबाट राजीनामा दिन बाध्य भएका सुधन गुरुङलाई फेरि सोही मन्त्रालयमा फर्काउने राजनीतिक सेटिङ भइरहेको चर्चा छ। सरकारले वैशाख 31 गते उच्च अदालतका पूर्व न्यायाधीश अच्युत भण्डारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति त गठन गरेको छ, तर जनास्थाका अनुसार यो समितिको निष्पक्षतामाथि नै गम्भीर प्रश्न उठेको छ। समितिका अध्यक्ष भण्डारी सरकार निकट मानिन्छन् र उनी अख्तियारको आयुक्त बन्न लागि परेका छन्। अर्का सदस्य शोभाकान्त पौडेलको सुधन गुरुङसँग पहिलेदेखि नै सुमधुर सम्बन्ध रहेको चर्चा छ। हामी सोध्न चाहन्छौँ के यो समितिले पूर्व गृहमन्त्रीको यो महाघोटाला र सम्पत्ति शुद्धिकरणको अपराधलाई ढाकछोप गर्न खोजेको हो? चोख्याउने खेल भइरहेको हो? राज्यका निकायलाई ढाँट्ने करोडौंको सेयर ऋण र 6 केजी चाँदी गायब पार्ने सुधन गुरुङमाथि कानुन लाग्छ कि लाग्दैन? नेपाली जनता टुलु टुलु हेरेर बस्ने छैनन्।